स्वागत छ क्लासको क्रममा। आज मैले हजुरहरूलाई झोल माछाको रेसिपी लिएर आएको छु। यहाँ मैले रहु माछा ल्याएको छु। हजुरहरूले कत्ला वा काँडा भएको जुनसुकै माछा पनि ल्याउन सक्नुहुन्छ। ल अब आजको टेस्टी माछाको झोल बनाउनतर्फ लागौँ है त। सबैभन्दा पहिले यहाँ मैले आधा किलो माछा ल्याएको छु। माछामा बेसार, नुन, अदुवा लसुनको पेस्ट र कागतीको रस राख्ने। कागतीको रसले माछाको गन्धलाई हटाउँछ। यी सबै राखेर माछालाई राम्रोसँग मोल्नुपर्छ। र त्यसपछि माछालाई 15 मिनट त्यसै राख्नुपर्छ। त्यति बेलासम्म हामीले यहाँ मसला तयार गरौँ है त। मैले यहाँ सर्स्युको गेडा, गेडा धनियाँ, जिरा, गेडा मरिच, लसुन, हरियो खुर्सानीमा थोरै पानी राखी मसिनो पेस्ट बनाएर ल्याएको छु। टमाटरलाई पानी नराखी पेस्ट बनाउने। अब माछालाई फ्राई गर्नका लागि एउटा प्यानमा तेल राखी तेल तातेपछि त्यसमा माछालाई राख्ने। ग्यासको फ्लेम मिडियम नै राख्ने। मैले माछालाई यतिको फ्राई गरेको छु। माछालाई अलिक कम फ्राई गर्दा पनि हुन्छ। अब माछालाई एउटा भाँडोमा झिकिसकेपछि त्यही भाँडोमा बचेको तेलमा नै थोरै जिरा फुराएर बेसार, रातो खुर्सानीको धुलो राखे। यति बेला ग्यासको फ्लेम लो नै राख्नुपर्छ। अब यो अघि बनाएको पेस्ट पनि राख्ने। सबै मसलालाई राम्रोसँग मिसाउने र यो मसलालाई ढाकेर 10 मिनट जति पकाउने। अब टमाटरको पेस्ट राखे। टमाटरलाई काटेर पनि राख्न सकिन्छ। अब 4-5 मिनट जति फेरि ढाकेर पकाउने। मैले यसमा दही पनि राखेँ, यो अप्सनल हो, दही नराख्दा पनि हुन्छ। अब यसलाई चलाउँदै राम्रोसँग पकाउने। त्यसपछि यसमा आफ्नो आवश्यकता अनुसारको तातो पानी राखेर त्यसमा स्वादअनुसार नुन पनि राख्ने। र अब हामीले अघि फ्राई गरेर राखेको माछा पनि राख्ने। मैले यहाँ हरियो खुर्सानी पनि राखेँ। अब यसलाई 3-4 मिनटसम्म उमाल्नुपर्छ। अब हेर्नुस् त, हाम्रो ग्रेभी माछा रेडी भइसकेको छ। यसरी बनाएको झोल माछा एकदमै मिठो हुन्छ। मलाई आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला। मेरो यस्तै रेसिपीहरू हेर्नका लागि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।